टोनल त फेरि टोनलै रहेछ नि त, सानो बढेको रहेछ त हौ, पुरा गुम्सेको जस्तो भयो त हौ। गाडी पनि खाली छ हो साथी हो, मजाले फिलिली कुदिहाल्छ भनौँ न। लोड गाडी चाहिँ निकै साह्रो पर्ने रहेछ। बुढोले चाहिँ ऊ सामान लोड गरेर निकाल्दैछ है साथी हो। हाम्रो चाहिँ एउटै कम्पनीको गाडी हो दुईजना। जाएगा भाइ सिधा। यस्तो छ है तिर्पलको गति चाहिँ साथी हो। अनिकालमा चाहिँ अब साथ दियो भनौँ न यस्तो तिर्पलले। नमस्कार है फेरि पनि सबैजनालाई, स्वागत छ फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा है। र योपालि भने चाहिँ म कहाँ छु भन्दाखेरि यो कोल्हापुर अन्त यो तपाईँहरूको पुना र मुम्बई हाइवेमा छु है साथी हो। अहिले मैले जुन चाहिँ सामान चाहिँ गुजरातबाट लिएको थिएँ नि, त्यो माल चाहिँ मैले कहाँ झारेँ भन्दाखेरि यो कोल्हापुरदेखि चाहिँ एउटा साइडमा सिरा भन्ने जग्गा रहेछ होइन, र त्यो जग्गामा चाहिँ सामान चाहिँ अनलोड गरेर अब चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ पुनापट्टि गइरहेको छु साथी हो। जुन चाहिँ मैले त्यो खाली गरेको जग्गाबाट चाहिँ साथी हो पुना चाहिँ 350 किलोमिटर जस्तो चाहिँ झन् पर्ने रहेछ होइन। अब र पनि अब त्यत्रो टाढो पनि अब सोचिहाल्नुहोस् न, यहाँ खाली गाडी गइरहेको छ, तपाईँहरूलाई म देखाउँछु है पछाडिपट्टि। देखिहाल्नु भयो होला साथी हो, गाडी चाहिँ एकदम खाली छ होइन। अब यो खाली गाडी चाहिँ किन गएको भन्दाखेरि चाहिँ मेन चाहिँ त्यहाँबाट भन्दा चाहिँ माल चाहिँ फेरि यता यो पुना साइडबाट चाहिँ निक्लिँदो रहेछ नि त। अन्त यो कोल्हापुर साइडहरूबाट यो गाडीको चाहिँ सामानै पाउँदैन रहेछ हौ मेन चाहिँ। यो चाहिँ अहिले म कहाँ आइपुगेँ भन्दाखेरि चाहिँ तपाईँहरूको यो सतारा भन्ने जग्गा चाहिँ सायद पुग्नु आँट्यो होला है। यो रोडमा तपाईँहरू पनि नयाँ हुनुहुन्छ साथी हो, म पनि नयाँ हो होइन। अन्त तपाईँहरूलाई पनि देखाउने हो, म पनि हल्का हेर्दै जाने हो है, भनिराख्नुहोस् होला भिडियोमा चाहिँ। अन्त एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि साथी, यो अरू हाइवेमा जति गाडी भिडभाड छ नि यो रोडमा त्यति भिडभाड चाहिँ छैन फेरि। मतलब अरूमा त यति साह्रो भिड हुन्छ नि त आमा, तपाईँहरूले सायद देख्नु पनि भएको होला अरू जग्गातिर, तर यो रोडमा चाहिँ छैन त्यस्तो भिडभाड चाहिँ, पुरै कम्ती क्या हो गाडी चाहिँ। आमामामा पहाड आउँदैछ है पहाड। अझै माथिबाट चाहिँ क्यामेरा निकालेर खिच्नु थियो भने चाहिँ साह्रै गजबको देख्थ्यो होला है। गाडी पनि खाली छ हो साथी हो, मजाले फिलिली कुदिहाल्छ भनौँ न। वाउ, स्याटिस रहेछ नि हो साथी हो। आमामामामामा ल हेरिहाल्नुहोस्, नयाँ जग्गा थियो साथी हो, नयाँ फाल्टै एउटा मजा हुन्छ क्या हुन्छ नि। तपाईँहरूलाई पनि हल्का मजा त आउँछ नि होइन, यसो जग्गाहरू नयाँ देख्दाखेरि है। अब मलाई त झन् त्यसै अब नयाँमा मजा लागिहाल्छ भनौँ न। गाडीहरू पनि पुरा कम्ती छ हेर्नुहोस् साथी हो, त्यति साह्रो भिडभाड छैन। ठुलो गाडीहरू जति भिडभाड हुन्छ नि अरू रोडमा त्यतिको चाहिँ छैन भनौँ न यो रोडमा चाहिँ। आमामामा ओभर स्याटिस लाग्थ्यो है मलाई चाहिँ साथी हो। अझै यता अगाडिको भ्यू मात्रै देखाइरहेको छु तपाईँहरूलाई होइन, अब साइडको त देखाउनु अलिक मिल्दैन नि त। आमामामामामामा ल स्वाद पऱ्यो है, स्वाद पऱ्यो साथी हो, दामी। साथी हो यसो भन्दै गर्नुहोस् है के कसो लाग्दैछ होइन, तपाईँहरूलाई यसो हल्का नजाराहरू यताको देखाइरहेको छु, कमेन्ट गरिदिनुहोस् होला। अन्त नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब पनि हल्का गरिदिइराखिदिनुहोस्। अब यसो तपाईँहरूले सपोर्ट गरिदिँदै जानुहोस् है, अझै राम्रो राम्रो बनाउने म कोसिस गर्छु। मलाई त यो डाँडा माथितिर चाहिँ साथी हो गएर चाहिँ बस्नु खालको मन पऱ्यो नि हौ यो जग्गाहरू देख्दा त। हेर्नुहोस् न हरियो है मजाको जग्गा, कस्तो स्याटिस देखिरहेछ हेर्नुहोस् न त। आमामामा टेलर पनि जाँदैछ डल्लो परेर, तान त खत्रै हुन्छ टेलरहरूको पनि, यत्रो माल बोकेर पनि बिलिङ कुद्छ अन्त साथी हो। यहाँ अगाडि चाहिँ साथी एउटा टनल आउनु आँटे जस्तो लाग्दैछ कि, म तपाईँहरूलाई देखाउँछु र डल्लै टनल कतिको लामो रहेछ है। ल त बस्नु आँटी है साथी हो। आमै टनल त फेरि टनलै रहेछ नि त, सानो बढेको रहेछ त हौ। ल त हो, कति लामो छ हौ। यताबाट जाने रहेछ साथी, उताबाट आउने फाल्टै रहेछ यो चाहिँ। आमामामा, निकै लामो छ क्या हौ। हो, पुरा कुम्चेको जस्तो भयो त हौ। आमामामामामा, लु ल, केटाहरूले फेरि यहाँ भित्र पनि ओभरटेक गर्ला जस्तो गर्छ त हौ बसहरू त। जा जा भाइ जा, लाइट बलेको छैन हो। हेर्नु नि अब यहाँ भित्र ओभरटेक गरेको बसले। औँलाहरू एकछिन नपर्खेको है। आम्मामामा, निकै लामो रहेछ नि त हौ साथी हो है। धत्तेरिका, हो झन्डै 2 मिनट जतिको छ क्या हौ। आमामामामामामामा, ल त निस्क्यो है फुत्तै साथी हो। अहिले चाहिँ हामी यो सतारा भन्ने जग्गा चाहिँ मोटामोटी क्रस भइसकेको छौँ भनौँ न। 60 किलोमिटर जति रहेछ साथी हो पुना पनि। अब चाहिँ सतारादेखि हामी निकै आइसक्यो भनौँ न। ल उतापट्टि पनि हाइवे रोड चाहिँ दह्रो बनिँदो रहेछ। ल उता देख्न सक्नुहुन्छ है तपाईँहरूले, यो उतापट्टि जुन चाहिँ पुल बिछाएर आएछ नि, त्यो चाहिँ तपाईँहरूको हाइवे रोडकै हो। बबालै बनिने रहेछ त्यो। आमामामामामा, ल
In 500 meters, slight left.
यो खालको ढुङ्गा पसेको छ। अन्त त्यही त गाडी बज्छ ओह्रालोमा, ठ्याक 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 गर्दै बज्छ हो। के चाहिँ भयो भन्छु, मलाई डाउट त लाग्दै थियो, तर अघि नै ढुङ्गै पस्यो होला जस्तो लाग्दै थियो कि अलिअलि पस्दैन नि साथी हो। एक प्रकार फेरि यसलाई निकालेको पनि राम्रै हो, निकालेन भने तपाईँहरूको फेरि टायर पङ्चर गरिदिइहाल्छ। यो पाहाडबाट चाहिँ आएकै म, यो सोरङ चाहिँ यो चुच्चो डाँडा थियो नि त्यसको मुनिपट्टि थियो है। अन्त गाडी चाहिँ अहिले यहाँ रोकिरहेको छु, यहाँ हल्का चिया खुवाइ हुँदैछ मेरो। फेरि यहाँनिर अहिले मलाई फोन गरेँ कि साथी हो, अहिले के भन्दैछ भन्दाखेरि यहाँ यता कम्पनी एरिया छ अरे कि यो जग्गातिर चाहिँ पुरा, अन्त सायद यहाँ कम्पनीबाट नै लोड हुनसक्छ भन्ने कुरा पनि गर्दैछ हो। अन्त अब यहाँ हेर्दैछु यता यो कुन चाहिँ होटल छ, त्यो होटलमा चाहिँ लगाएर बस्दै गर्नुपर्छ होला जस्तो लाग्दैछ है।
Make a U-turn, then turn left.
अलिकति यसो राम्रो खालको जग्गा हेर्नुपर्छ, नुहाइधुवाइ गर्ने खालको। पार्किङ त ठुलो त ठुलै देख्दैछु है। अब यहाँ हेरौँ कस्तो छ। साथी हो, मैले एउटा कुरा चाहिँ के गडबड गरेछु भन्दाखेरि नि, मेरो गाडीमा जुन चाहिँ त्यो तिरपल हुन्छ नि, तिरपल चाहिँ मैले चाहिँ गुजरातमा छोडी पठाएछु नि। अब यहाँनिर अहिले लोडिङ चाहिँ मिलेको थिएछ यहीँबाट हो। यो होटलमा चाहिँ बसेको छु म, सिरबल भन्ने जग्गा हो यो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अन्त अब अहिले लोडिङको लागि भन्यो, फेरि मेरोमा गाडीमा हेरेको त तिरपलै छैन रहेछ हो। तिरपल चाहिँ मैले सकभर चाहिँ छोडेँ मैले गुजरातमै जस्तो लाग्यो, किनभने त्यहाँनिर राति लोड भएको थियो नि त। अन्त फेरि त्यही माथि त्यो गार्डले छिटो छिटो गाडी निकाल्नु भनेको थियो, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो जग्गामा चाहिँ छोडेँ, मलाई कन्फर्म याद छ हो। अन्त अब त्यो माल पनि लोड नहुने भयो हो। अन्त यहाँबाट चाहिँ भन्दैछ अब म चाहिँ जानुपर्ने रहेछ उता एउटा उरली कञ्चन भन्ने जग्गा छ, अन्त त्यो साइड चाहिँ अब जाँदैछु साथी हो। त्यो साइडमा चाहिँ अब म तिरपल बेगरको माल मिल्नु सक्छ अरे नि त, अन्त त्यो जग्गा जाँदैछु है। अब यहाँबाट माल त मिलिहालेको थिएछ नि साथी हो, के गर्नु अब तिरपल नहुनुले गर्दाखेरि चाहिँ अब लोडै नहुने भयो भनौँ न। त्यो उताको चाहिँ साथी फोर लाइन रोडबाट म गएको भए चाहिँ तपाईँहरूलाई मैले भन्दै थिएँ नि, उता अझै एउटा टोनल आउने थियो, त्यो टोनलहरू पनि हल्का मजाले देखाइदिनु पऱ्यो भनेको थिएँ। अब त्यो रोडबाट गइ भएन मेरो हो, अब यता सिङ्गल रोडबाट जाँदैछु, त्यसले गर्दा चाहिँ देखाउनु पाइएन है साथी हो। आम्मामा, मान्छेहरू फोटो खिचेर के के गरिरहेछ यहाँ, उनीहरूलाई यता दामी लागेको होला नि यस्तो जग्गाहरू त है। अलिक तल प्लेन साइड बस्नेहरू होला यिनीहरू। मौसम त बढिया भइदिरहेको छ ल दामी। यो चाहिँ उरली कञ्चन भन्ने साइड है साथी, यो चाहिँ हल्का यो साइड पनि नयाँ हो, म आएको छुइनँ। एकदम जग्गा त राम्रै रहेछ भनौँ न, बढिया रहेछ है जग्गा। यस्तो राम्रो राम्रो जग्गाहरू चिजहरू पनि रहेछ है, डाँडा काँडाहरू भएको जग्गा, शीतल हुन्छ नि। उरली कञ्चन भन्ने जग्गा चाहिँ यो रहेछ है साथी हो। यो साइड यहाँ माथिबाट चाहिँ हल्का देखिँदो रहेछ कि, हल्का भ्यू क्याप्चर गरेको नि, हेभी ठुलो रहेछ। उरली कञ्चन रहेछ है नाम पनि। उरली कञ्चन चाहिँ म पुग्नु आँटेँ भनौँ न। अब चाहिँ उरली कञ्चनबाट चाहिँ 5 किलोमिटर जस्तो चाहिँ अगाडि जानुपर्ने हुन्छ म। अन्त त्यता कहाँबाट चाहिँ लोड हुन्छ भन्दैछ हो। यो साइड चाहिँ पुना पर्छ है। ओह्रालो चाहिँ हेभी ओह्रालो रहेछ। लोड गाडी चाहिँ निकै साह्रो पर्ने रहेछ। यो ओह्रालो चाहिँ मैले यसो विचार गरेँ कि ओह्रालो पनि प्लस फेरि उकालो पनि भनौँ न, किन भन्दाखेरि बाटो अलिकति त्यस्तै खालको रहेछ नि त। आमामामामामा, पहाडहरू त्यस्तै माथिबाट चाहिँ स्याटिस देख्दो रहेछ हौ। म त्यो माथि फर्स्ट टर्निङबाट आएँ नि, त्यो जग्गाबाट चाहिँ ओके देखिँदो रहेछ। हाँ चलो चलो आगे, हमारा त दे दिया पार्किङ का पैसा। साथी हो, अहिले भने चाहिँ बिहानको कति बजेको छ भन्दाखेरि 4 बजिसकेको छ अहिले टाइम हो। अन्त हिजो चाहिँ मैले साथी हो त्यहाँबाट उताबाट आउँदा आउँदै भिडियो गरिनँ, किन भन्दाखेरि यहाँनिर आउँदा आउँदै यो होटलमा बस्नु परेको थियो। यहाँनिरबाट चाहिँ बुढोले चाहिँ लोड मिलाएको रहेछ होइन त। अन्त अहिले बिहान चाहिँ 4 बजी उठेर चाहिँ हामी लाग्दैछौँ। खासमा चाहिँ माल चाहिँ 4 गाडी निक्लेको रहेछ, तर हाम्रो 3टा गाडी ठिक्कै योपालि भेला भएको छौँ। त्यसले गर्दाखेरि चाहिँ 3टा गाडी एकै जग्गाको माल लागेको छ र चाहिँ यहाँनिर अब चाहिँ निस्किँदैछौँ है। अब लोडिङ चाहिँ के हुने रहेछ साथी हो है, अब त्यहाँ पर कम्पनीमा पुगेर एकैचोटि भेटौँ होला है साथी हो। अहिले एकदम अहिले अँध्यारो नै छ। ल त साथी हो, हामी कम्पनी चाहिँ आइपुगिसकेको छौँ। अहिले भर्खर अलिअलि उज्यालो भयो भनौँ न। यहाँ ठिक्कै टाइममा आइपुगेको छौँ। त्यो जामसामको अलिकति लफडा चाहिँ भएन भनौँ न। यहाँ देख्न सक्नुहुन्छ है, कम्पनी चाहिँ यो रहेछ है। गाडी चाहिँ यतापट्टि खडा गरेको छौँ हामीले, यहाँ देख्न सक्नुहुन्छ। र एउटा गाडी चाहिँ त्यहाँ आउँदैछ है पछाडिपट्टि। भर्खर आइपुग्यो भनौँ न, हामी त अघि नै आइपुगेको। यो चाहिँ मेरो कम्पनीकै गाडी हो भनौँ, एउटा दुईवटा यो हाम्रो सेम कम्पनीको। अन्त र यो पछाडिको गाडी चाहिँ त्यो गुरुजीको आफ्नै गाडी है। अब इन्ट्री चाहिँ त्यहाँनिर साथी अब अहिले नहुने रहेछ कि 10 बजीदेखि उता मात्रै अरे इन्ट्री, लोड पनि ढिलो हुने रहेछ जस्तो लाग्यो। अन्त हामी चाहिँ अहिले गाडी त्यहीँ छोडेर चाहिँ यहाँ चाय नास्ता गर्नुको लागि जाँदैछौँ है। अब नास्ता त पाइन्छ पाइँदैन, चिया चाहिँ खानुपर्छ होला।
ये थोड़ा आगे और कंपनी है, मैं उसमें तो लोड करके लेके गया।
पहिला कम्पनी चाहिँ लेकिन बहुत बडा है ना,
इधर आगे और एक बड़ा ऐसे ही, उसमें तो मैं लोड करके ले गया।
कम्पनी चाहिँ हेभी छ साथी हो। भिडियो गर्नु चाहिँ पाइन्छ पाइँदैन है, त्यो चाहिँ म भन्न सक्दिनँ भित्र है।
वो उधर है, उसमें तो लोड करके गया।
केही छैन, हेरौँ न है भरे के कसो हुने रहेछ है। नास्ताहरू त अब केही छैन रहेछ यतातिर, अब हल्का चिया खाने हो, त्यहाँबाट बसाइ हुन्छ होला साथी हो। 2-3 घन्टा जस्तो बसाइ हुन्छ जस्तो लाग्दैछ, किनभने त्यो गाडीले 10 बजी मात्रै इन्ट्री हुन्छ भनेको छ हो। गएर फेरि भएन भने त सोधाइ हुन्छ जस्तो पो छ साथी हो। अन्त यो हाम्रो लोडिङ चाहिँ साथी हो कहाँको रहेछ भन्दाखेरि गुजरातपट्टिको लोड रहेछ है। अहिले चाहिँ हामी यता यो इन्डस्ट्री एरियामा छौँ। ल त साथी अब भने चाहिँ यहाँभित्र कम्पनीमा चाहिँ हामीलाई बोलाइसकेको छ। 3टा गाडी थियौँ, अब 3टामा चाहिँ एउटा गुरुजीको गाडी चाहिँ यहाँनिर हामीले डाला खोलेर पठाइदिइसकेको छौँ हो। यहाँ देख्न सक्नुहुन्छ हालत यस्तो भइरहेको छ। अन्त मेरो पनि यहाँनिर अहिले भटाभट खोलिसकेँ, यहाँ देख्न सक्नुहुन्छ है। अब यो माल चाहिँ अलिकति त्यो डाला नखोली चाहिँ जाने खालको छैन रहेछ नि त। अब हाम्रो ड्राइभरको जिन्दगी चाहिँ यस्तै हुन्छ साथी हो, क्या हतारमा अब यसरी क्या हुन्छ नि, अब फटाफट खोलाइ हुन्छ डालाहरू पनि हो। हामीले एकपट्टि मात्रै त्यहाँ खोल्छु भनेर पुरा डिस्कस गरेको, मानेन हो। त्यहाँ झगडा पर्ला जस्तो पनि भयो लास्टमा नमान्दा चाहिँ। अहिले चाहिँ फेरि सबै डाला खोल्नु करै लाग्यो भनौँ न। एक एक ठो निकाल्न पड़ेगा
अभी नहीं उधर है, उधर नहीं निकालना, वही निकाल दूंगा।
हाँ? ओ मतलब आपका नीचे, ए झन् उसको त अन्त आपका तो नीचे उतार्ना पड़ेगा ये, है ना? उसको त झन् झमेला रहेछ नि साथी हो। अब यो डाला टक्कै यो नट खोलेपछि चाहिँ डाइरेक्ट तल झर्ने खालको रहेछ उसको चाहिँ हो। यसरी खोल्यो। तर योभन्दा चाहिँ त्यो झुन्डिने खालकै राम्रो हुँदो रहेछ है। हाम्रो चाहिँ यो खालको छ, त्यसकोमा चाहिँ फेरि यो नट बल्टो मात्रै सिस्टम रहेछ। बिजोको हुन्छ नि हौ साथी हो। आम्मामा यो डाला खोल्नु चाहिँ यो जुन चाहिँ यस्तोमा नटहरू लागेको हुन्छ नि, त्यो त अन्त तपाईँहरूको उयो जाम भएर क्या पानीले भिजेर हो, यस्तो डरलाग्दो जाम भइराखेको हुन्छ। यी हातहरू पिल्छ र यहाँ हेर्नुहोस् बिजोक भयो साथी हो। अब चाहिँ भित्रपट्टि चाहिँ लोड हुनुको लागि अब मेरो नम्बर आउनु आँटेको छ। अब भित्र चाहिँ साह्रै भिडियो गर्नु चाहिँ दिन्छ जस्तो लागेन है साथी हो। अब भएन भने एकैचोटि लोड सोड गरेर निक्लिँदाखेरि चाहिँ है भेटौँ होला। बुढोले चाहिँ ऊ सामान लोड गरेर निकाल्दैछ है साथी हो। हाम्रो चाहिँ एउटै कम्पनीको गाडी हो दुईजना, बुढोको र मेरो चाहिँ। सामान चाहिँ यो रहेछ, यहाँ हल्का भित्रबाट गरिरहेको छ भिडियो, देख्न सक्नुहुन्छ है। यही रहेछ सामान चाहिँ, देखिहाल्यो। प्लास्टिकको सामानहरू रहेछ यो, पाइप अन्त पेटी रहेछ, पेटीको भित्र पनि पाइपै छ जस्तो लाग्यो। अब गाडी चाहिँ यहाँबाट भित्र चाहिँ हाल्नुपर्ने रहेछ है। अब म मेरो गाडी हाल्दैछु, डालो। अब यो चेपबाट हाल्नुपर्ने रहेछ, गाडी पनि जान्छ क्या त हौ यस्तो जग्गाबाट गाडी जाएगा भाइ सिधा। कम्पनी त दाहिने यस्तो रहेछ नि त हौ भित्र त। काटो पुरा म इधर जग्गा त साथी हो तपाईँहरूले देखिहाल्नु भयो होला। यहाँ भित्र लगाएर चाहिँ हो, यहाँ चेपमा चाहिँ प्याक गरेर हाल्नुपर्ने रहेछ। अन्त गाडी चाहिँ अहिले चाहिँ भित्र लगाइदिएँ। लोड चाहिँ त्यही अघि त्यहाँ अर्को गाडीमा देखिहाल्नु भयो होला, त्यो खालकै हुने रहेछ है। ल अब चाहिँ फटाफट लोड हुन्छ। ओ साथी हो, हालत बदला भयो नि हौ। तिरपल पनि यहाँनिर एउटा गाडीकोबाट चाहिँ जोगाड गरेर चाहिँ यहाँनिर लगाएँ। म तपाईँहरूलाई देखाउँछु यहाँ तिरपल। यहाँ हेर्नुहोस् न, तिरपल चाहिँ मेरो चाहिँ नभएको भए चाहिँ लोडै नदिने नै भएको थियो कि साथी हो। अन्त यो जुन चाहिँ एकजना गाडी ऊ त्यो अगाडिको गाडी छ, त्यो गाडीकोबाट चाहिँ एउटा पुरानो तिरपल ल्याएर चाहिँ त्यहाँबाट चाहिँ बाँधेर चाहिँ रेडी गऱ्यौँ है साथी हो। सबै गाडी बाँधिसकेको छौँ, अब पेपर लिनु मात्रै छ भनौँ न। यहाँ हेर्नुहोस् न, यस्तो छ है तिरपलको गति चाहिँ साथी हो। अनिकालमा चाहिँ अब साध्य भनौँ न यस्तो तिरपलले। यो मान्छेको हो तिरपल चाहिँ। अब यति तिरपलले चाहिँ पुग्नु चाहिँ साह्रो साथी हो। त्यहाँबाट पुगेपछि मेरो त्यो उता तिरपल रिसिभ गर्छु है। ल त अब चाहिँ रेडी भइसकेको छ है। अहिले चाहिँ मैले यहाँ भिडियो अलिकति खुल्ला बनाउँदैछु साथी हो, किनभने कम्पनी अलिकति बन्द भइसकेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ मजाले यहाँनिर बनाइरहेको छु है। यो चाहिँ लोडिङको गोडाउनहरू रहेछ हौ। अन्त यो चाहिँ यहाँबाट माल बाहिर देशहरू पनि जाँदो रहेछ। यो सामानहरू लोड गरेर चाहिँ यो क्यान्टिनरहरूतिर जाँदो रहेछ। सामान चाहिँ खोइ याद भएन साथी, अब सबै प्लास्टिकको पाइपहरू जस्तो छ हो, अन्त पेटीहरू जस्तो भएको छ। ओजन चाहिँ ज्यादा छैन योपालि, एकदम खुसी छ साथी हो, ओजन पनि कम्ती नै छ भनौँ न। पेपर चाहिँ हाम्रो चाहिँ आज बेलुका नै दिने रहेछ है साथी हो। पेपर आएको भए चाहिँ अब हामी हिँडिहालौँ भनेको थिएँ, अलिक पारा मिलेन यिनीहरूको, खोइ के सर्भर डाउन यताउता के भन्ने कुरा गर्दैछ। यो भ्लग चाहिँ अब साथी यतिमै एन्ड गरिदिँदैछ हो। अब यहाँबाट उता हाम्रो 4-5वटा गाडी साथमा छौँ र यहाँबाट उताको फेरि अर्को भ्लग बनाउने छु है। त्यतिन्जेलको लागि सबैजनालाई बाई बाई।